रताई कपडा झिलिमिली, वो मेरा जाना हो। ओ दाजु।
हेद्दाइ लगाएर आ त।
पार्या पल्ला डाँस मै के हुने थिए?
आज नारी दिवस हुने बा बाहिर। अर्की गल शिवरात्रि लै भयो, तब आफू मेला लै हेद्दा आया, नारी दिवस लै हेद्दा आया। तब यहाँ मान्छे खुब आइरहन्, खुब आनन्द भइरहेछ। और घरमा निकै थियो भयो।
तिना दिनी इति मान्छे भनेपछि धिकाला कति निको आइजान्थ्यो। हुन्थ्यो भयो?
खुब निको हुन्थ्यो भने अब। ए भयो, तेरो घरमा आराम छन् भयो।
सब निकै छन् बजे, मुले नारी दिवस हेद्दै आया अरे।
अब तसै छ, अब घर जाने बगल्ला भयो क्या, अब नान्जेली फेरि किन घरलाई जानु पर्यो नि।
उतारे एक बेला मुइ त काम मौकाले भेट भएकै। तमलाई यहाँ आएर छ मुइले एक बेला देवताको त्यो साह्रै अगौटो रहेछ मुनै नि। रे कसो छ सार फुर्सद?
साँच्चै भुणन्छ तम देवता भयो त मान्छे हो। देव, पितर, एकदमै सपाट राखेको पढ्ने को हो। अब के के कुरो के छ भने अब संसारका मान्छे त आफ्नो धर्म परिवर्तन गरेर कहाँ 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 पुग्दा रहन्। हम आफ्नो धर्मलाई बचाउन लाग्दा त हाम्रो धर्मलाई बचाउनु पर्दैछ, आफ्नो संस्कृतिलाई बचाउनु पर्यो, सबै चिज बचाउनु पर्दैछ। तब भन्यो अब के लागु बिन्ती भ्याबटी देवता पछाडि लाग्यो, बिराम भ्याबटी अस्पताल पछाडि लाग्यो, त ल ठिकै होइन। अब भने ल्याएर अब ठिकै लाग्छ, मेरो काम ल कसैले हो काम ल।
झट्टी मेरो त पाखरालाई का तसा गोठा दिनभरि यहाँ कहाँ कहाँ बबाले छ झट्टी न तौ पाछा कुइसँग घर झन् चा खाइ झला पो।
उनी हुवा कसै छ काम ठिकै छ। अब के देवताकै पछाडि लाग्दैछ, उ पाछा हामीले बिरामा पछाडि लाग्दैछ। कार्यक्रम हेर्नु हुन्नमा हो, अब ठिकै छ त अरे।
चला है झला पुग्ने दर्शन दिए। जान छ, जब समाल छ, झुटा दुर परे। दान ढिकी भयो। तुइ पछा हान्दे। अब त क्या जान्छ? चला है परमेश्वर माटी। अला माटी दियन कसो?
दुनियाँले धेके गद्या गराउने कुनो कार्यक्रम गद्या गराउने आहा भन्नु गर्दै हुन्छ, आहा भन्नु गर्दै हुन्छ। आहा।
अला पु परमेश्वर माटी दियन वेदना त भएका छन् नि पो रे। यो लैङ्गिक हिंसा भन्ने कहाँ नारा के क्या क्या बात मैले भौती सुने। के हो यो, यही बात के जान्नु छ त?
क्याइ बात नजान्ने ठारी भन्ने थियो कि दोख रोग सबै बात जान्ने, तै बात मात्र नजान्ने ठारी थियो। के गर भन्ने संसारका मान्छे कहाँका कहाँ पुग्छ पो। हाम्रो अनेक किसिमले जातका हिसाबले, बातका हिसाबले बाहिर हुने भित्र हुनेमा हाम्रो दिमाग त रोइको थियो कि, रोइको थियो कि विकास गर्दो कहाँको कहाँ पुग्दो त कहाँ कहाँ रह्यो, पढ्ने लेख्नेलाई कसो कसो वेदना लगाइदियो थियो कि। आहा, तब आजको दिन ना रोइदिन, आज ना कै समयपछि 114 वर्ष भयो भने यसो गर्दा गर्दै सब पर्व मनाउन मनाउन थियो कि। कहिले कहिले त ज्यानको बाजी लगाइबट्न यहीमा अगाडि बढ्ला थियो कि। आहा, के गर भन्ने नारी पुरुष बराबर नभए कसरी संसार चल्ने थियो कि? कसैले कसैलाई हेप्याल्यो, कसैले कसैलाई, पुरुषले कहाँ कहाँ खाँदै नारीलाई हेप्याल्यो, नारीले पुरुषलाई हेप्याल्यो। कति ना थियो कि पढ्ने लेख्ने बठेले कति कतिलाई वञ्चित गर्यो कि तमहरूले कहाँ कहाँ पढाउन आछ नि। आहा, कति छ थियो कि तैमा म के भन्ने?
अला माटी यो लैङ्गिक हिंसा भने पुरुषले महिलालाई यो हिंसा गर्दो मात्र हो, तौतिर काइला त्यो सासु बुहारी मलाई बडा तङ्ग तनाव दिइरहेको हुन्छ, तैलाई के भन्नु अला माटी र्यान?
साँच्चै भने कसो कसो वेदना, अनेक वेदना छ। तब त यसो पर्वमा सबैले सुनबटी, जानीबटी, आफ्नो आफ्नो कहिले के काम गर्दो, कैको आदर गर्दो, कैको सत्कार गर्दो, कैको माया गर्दो, कैलाई के भन्नु भन्ने कुरो तब त यसो पर्व राख्या देखि। यिनी पर्वमा सिकबटी गएबटी मैले के काम गर्दछ, मेरो कर्तव्य के हो, मैले कहाँ खाएँ, कैसित कसो व्यवहार गर्दो पर्थ्यो, जान्नाइ लगो होला यी सब पर्व राख्या देखि। जहाँ केही केही कुरा आज ठुल्ठुलाले कसो कसो कुरो भनेर सुनन्न, जानन्न, घर जाएबाट लागू गरन्न, आफै हिंसा कल झगडा रोकी झन् रोक्दुलाई पर्थ्यो, आपसमा कल गरेबाट के गर्ने भने रोकीलाई झन् कि।
अला माटी र्यान अगर की वेदनलाई चेला बिहा गरी 10 वर्ष भए, पाँच नातिन भएका। नातिको मुख हेर्दो भन्ना भन्ना पाँच नातिन के पाला भयो, के माटी त्यो के भयो होला माटी, के दोख लागो बिन्जो हो कि के हो?
बर के भ्याबा बर एक बोकेर दिउँ रे, यो नातिको मुख मुइले हेद्दै नपाउने भन्ने हो त कसो होला माटिर्यान?
तेरी कुराले मैले सब बुझिहालेर दुनियाँ। के गर भन्ने? नातिको मुख हेद्दो भन्दा भन्दै तेरो बुवा जरा त के होला? डल्ली डल्ली झोपा झोपा डल्ली डल्ली आफूले के गर्थे, बुवालाई घुमाया घुमाएर। गर्भ जाँच गर्दा हुणबटी, गर्भ जाँच गर्दा हुणबटी घरमा भएका रुपियाँ धेक्या जम्मा अस्पतालमा।
अहिले माटी अहिले तै कुरा लाग्छ, 3 हुन् 4 त पर अस्पताल फाल्या।
हेर, हेर, नाम नारी कुरा गर्दै थिए, कुरैमा त न्यारा ठुला ठुला नारी दिवस मनाउन भन्ने ठुला कुरा गर्दै। गर्भपतन गर्दा बखत धेक्या, बच्चा छ कि बच्ची छ भणबटी चेली भ्याबटी तम्रो बुवा
त्यो त तु जान्ला माटिर्यान।
के गर भन्ने? गर्भपतन गर्ने औराले कति गर्भ कहाँ कहाँ खिच्दैका कति हिंसा गर्दा छ धेक्या। माता छ जिउनाला माता जन पाए के गर भन्ने तमरा? लैग्या, रुपियाँको लै नाश, स्वास्थ्यको लै नाश, जन गर तसो जन गर। जन गर, नारी पुरुष बराबर भन्दा भन्दा इतना नारी नारा लाउना लाउना अस्पताल भरिना भरिना, पहिले खोला रोला भरि अहिले अस्पताल भत्ता छ।
अला माटिर्यान त्यसै त अस्पताल हुने हो।
अस्पताल शौचालय पुगा धेकी बराबर हुन मात्र चेलो चेलीलाई चाहिने हुन्थ्यो कि हाम्रा देशमा भनिन्छ, देशका राष्ट्रपतिमा उनीहरूलाई युवालाई गर्भपतन गराइदिया भ्यावटी। तम्रा युवालाई गर्भपतन गराइदिया, इतनी नारी अहिले कहाँ हुने थियो कि? के गर भन्ने, के गर भन्ने, ठुल्ठुला हिंसा त घरैबठे गर्दा छ। जन गरे, तसै चेलीमा आहा भन्नु म तसैमा जस दिइबटे सद्गति गर्दो। आहा, कसैलाई आहा भन्नु गर्दैन कि।
भलमै मुइले मरेको क्रिया गद्देला नाति होला माटी, उनको मेरा चेलाले मरे क्रिया गद्दे छ।
संसारमा सद्गति गद्देला सुनाइला। तैमा डराइदिन, तैमा के जन माना थिए। हाम्रा देशमा लै हेर्दा, आहा, कसो कसो मन्त्री भइग्या, कसो कसो सांसद भइग्या, सभामुख भइग्या, ना सर्वोच्च अदालतका न्यायाधीश भइग्या, यही मनलाई हेर्दै कति कति भइरहने, के जन माने तसैमा जस दिइदेऊ ल। जन गर, हुने काम गर, नहुने काम जन गर, आहा भन्ने तसै गरिदेऊ ल। नै, नै, तसै गरला भने त आज कसो कसो भनेर के गर भन्ने?
मेरो लै एकै बिन्ती थिर बुवा। अच्याल 6 भर्याबट चेलीलाई स्कुल नाइ लगुना भन्नान 4 दिनसम्म रे, क्या दुःख थियो तगले?
6 भयाबटी स्कुल नलाउने थियो के गर भन्ने? छोरी नभ्याबटी, छोरी नभ्याबटी क्या, भाइर नभ्याबटी यो सृष्टि कहाँ हुन्थ्यो? बाहिर हुनु भने त पल्लीकै सृष्टिको पहिलो गुटकिला होला। डराइजन बाहिर हुनु भने त निको हो, गट्टु नाइ हो, सब सृष्टि हुने हो। सरसफाइमा ध्यान दिए, न्यान्याला पेट छन्, के क्या छन्, तन पेटको प्रयोग गर, सरसफाइमा ध्यान दिए, धुना हो, शरीर धुनमा सरसफाइमा ध्यान दिए, तसैमा जस दिउँ। नै, नै, आहा, के गर भन्ने, स्कुलै नलाएबटी, अफिसै नलाएबटी कसरी नोकर गरेर, कसरी आफ्नो खुट्टामा उभिएर, कसरी समान हुन्न? जन गर, ला, आहा, के गर भन्ने, आहा, पढाइमा, लेखाइमा लै हर्ज हुन सकन्छ त। लया, ना देउता रिसाउन, पितर रिसाउन, आफ्नो आफ्नो काम गरेर सरसफाइमा ध्यान दिया, तसैमा आहा भन्नु पर्ने।
अल माटी एक अर्की बेजन फेरि एक जेठी नातिन अहिले 13 वर्ष पुरा 14 लाग्यो रे। तैको काँलाई सुनानो हल्का ढोल्को गर्लो भन्ने धेरै त के कसो रोलो हुन्छ होला माटिर्यान?
14 लागिबटी 15 भयो क्या?
13 लाग्छ एक त।
13 लागिबटी 14 भयो। इतना इतना नारा लगाएका, इतना इतना देशको कानुन बनाए, मेरा दुनियाँले आजसम्म लै नाइ देख्यो। नाइ देख्यो। के गर भन्ने? के गर भन्ने? नाइ। एक नाइ, दुई नाइ देखे।
अल माटी भलो पक्का भन्थ्यो, के भन्थ्यो, डरै पो छ त।
गाई बच्चा, गुना बान्दर। के गर भन्ने? मृगका झान कि छन् भन्ने? उमेर हुन्जे झाल त मान्छेका झाल तैमा के जन गर। जन गर। हुन्जे 20 वर्ष हुन्जे तसैमा आहा भन्नु पर्छ कि। तै पहिले गरेपछि के हुने भन्ने मेरो दुनियाँले भनाइछ। पहिले त गरिन्थ्यो, हुन्थ्यो, केही नाइ भरेथ्यो। बाहिर थियो पहिले त खलरोडा भरिरहेछ होला। जब अहिले 20 वर्ष पछाडि आयो, उसा चेला चेली हुनुपर्छ, उसाइ बालबालिका हुनुपर्छ, उसाइमा निको लै हुनुपर्छ देखि। आहा, पहिले बिहा गरेर के क्या हुने भन्ने कुरो रहेछ। भइहाल्यो त यो शरीरको पाठेघरको विकास नभया हुने रहेछ। आहा, के क्या अब शरीरमा अङ्ग चाहिने र्यान, तैकोलाई विकास नभएबटी, ढङ्गका बालबच्चा नहुनेदेखि, उमेर नभएका तसाइ लाटा गङ्गडा तसाइ हुने।
अला माटिर्यान, मेरा बज्याले त मेरो बज्या पनि 7 वर्षले यो भन्थ्यो बज्याले।
आहा, तसै कुरा होला कोही बिगड्यो। 7 वर्षले त 7 साल फललाई भरिया 20 वर्ष पहिले बिहा गरेपछि गराउने। आहा, तति नाइला। बाबुन जतिलाई धन तमरका परे झने सबैलाई कानुनी हिसाबले कसा कसा नियम छ, नियम लगाइदियो। जन गर हुन्दियो, 20 वर्ष हुन्दियो, पढ्दो लेख्दो दियो, छाड्डी ब्याह र साला पातैमाले खुट्टो धोया, रुपियाँ खर्चै गर्नु पर्छ भन्ने केही नाइ। तसैमा आहा भन्नु गर्थ्यौ। नाइ नाइ भण्या, नाइ भण्या भण्या, जो जसो गालो उसो पालो उठा के भयो भने।
छाड्डी बार वेदना त कति थेला माट्दैन, अब छाड्डी बार एक वेदना पोख्याल्नु। यो महिलामा लगानी के पो सुनिश्चित भविष्यको थालनी भनेर यो कसो लगानी हो, कसो भविष्य भन्ने हो कि केही बुझेन माटिर्यान।
दुनियाँ के क्या सुन्या अहिलेसम्म के हो त लगानी भन्ने लाग्छ ल। आहा, दुनियाँ चेला हुन्छ बोर्डिङ तम्रो बुवान जना तम्रो तोरण जना। चेलाभरि बोर्डिङ, चेलीभरि अर्का सरकारी स्कुल। काठमाडौँ धनगढी चेलालाई चेलीलाई घरमा काम गराउने। तै हो लगानी हुन्या धेक्या, लगानी हुन्या तै हो चेलामा लाउने लगानी चेलीमाइलाई लगाइदिए म। लगाइदिए चेलीमाइलाई लगानी लगाइदिए धेक्या, पढ्द दियो, लेख्द दियो, यताउता ध्यान दियो, मेरो त चेली बिगड झन्यो भन्ने शङ्का जुन गर धेक्या, गट्ट जस्तो कोहीलाई नाइदियो, नोकरी गद्दे ठौर नोकरी गद्दे ध्यान दियो, पढ्दे ठौर पढ्दे ध्यान दियो, जाँदा छन् ध्यान दियो धेकी, नेता हुने ठौर नेतालाई हुनु दियो भने, बोल्नु दियो, लेख्नु दियो, बोली गए, बोली गए। उइखिँदै हिट गए भनबट मेरो समाज धेक्या शङ्का गद्यो, शङ्का शङ्काले त लङ्कालाई डजायो धेक्या। जन गर शङ्का जुन गर, तन्लाई लगान, तै हो लगान हुने और के भन्ने धेक्या।
माटी यिन बालबालिका भाग्द्या भगौन्या यिन कसा रोको के के गर्नु पड्यो, तमरी मैमा चल्ने हो, तति गरिदिनु पड्यो।
कति होला? भाग्द्या भगाउन्यालाई तसै गर्दा त लागिरह्यो होला। नानीहो! के गर्नु हुन्न धेक्या? जान्हाला बुझाला धेक्या? कमै उमेरमा भागिदिया। न्यान्यारा मोबाइल चलाइदिया धेक्या। मोबाइल चलाउनु बस्या धेक्या, मोबाइल चलाउनु कि क्या कुरा हेर्दै बस्या। निकी कुरा हेर, गट्टी कुरा दिन हेर धेक्या। भाग्दियाकी हालत के भइरहेछ? भाग्दिया केटा केटीको हालत के भइरहेछ? कसा कसा कुरडी भुण्णार्यान, तन कुरडीका पाछा लाग हजुर।
माटी बाइचान्स भागबन लेगे अब त भाग्य भगुन होला, जाँका ता राखिदिने हो कि नाइ राखिदिने हो?
आहा, कसी कसी वेदना लाएर छु नाइ धेकी तुइ। वेदना लाएर छु धेकी नाइ के गर भन्ने नाइ धेकी धेकी। आहा, खन्दा त खन्दा लागन्छ रे वेदना त मैले लागेको धेक्या। भाग्दिया भगाउनेको त धेरै जसा निको नाइ भएर छ। कि केटाले छाडीबटी गएका, कि केटाले छाडीबटी गएका, कि केटीले छाडीबटी कसी कसी हालत भइरहेछ, तनीहरू घरमुन कसी भइरहेछ। पढ्दो नाइ पायो, लेख्दो नाइ पायो, केही गर्दो नाइ पायो धेक्या, उही पछि उनीहरू कसी समस्या भएबटी पाछा होस पुर्याबटी क्या दियो। समयमा होस पुर्या, आहा, उमेरमा पढ लेख, ब्याह गर्दे उमेरमा ब्याह गर्दे कहाँ झालो केही नाइ हुने हो। आहा, के गर भन्ने, के गर भन्ने, सरकार नियममा कुरडीलाई मैले भन्नै पडन्छ होला। मैले भन्नै पडन्छ धेक्या। 20 वर्ष पहिले बिहा गरिहाल्यो, भाइ गया, के हुने हो कि मैले त बिहा गरे आउँ भनिहाल्यो धेक्या, केही नहुने गरिहाल्यो भन्यो। नाइ, नाइ, तैमा कानुन छ ला। कानुनले तैलाई त बदर गरिदिने रहेछ, बदर गरिदिने रहेछ, बिहा भएकोलाई बदर हुने रहेछ। उही पछि के हालत होला आफै बुझ। बिहा दर्ता नभएपछि कैकी स्वाइनी, कैकी बुहारी, कैकी इजा कति नै समस्या हुन आएछ। हुन्दियो 20 वर्ष हुन्दियो, उही पछि पनि त बिहा गर। न त बिहा बदर होइदिने रहेछ, बदर बिहा बदनामको बदनाम भयो। जिन्दगी बिगडेकी जिन्दगी बिगड भयो। तब जुन गर जुन भएको 20 वर्ष हुन्थ्यो, तसैमा आहा भन्नु गर्थ्यौ। नाइ, नाइ, आफ्नो जन्मे गरेर ला हुनपट्टि, मुनबट गरेर ला हुनपट्टि के होला आफै जान, तसैमा म आहा भन्नु गर्थ्यौ।
दान भए माटी बालबालिकाका घटाइ मनाइ बस्दिए।
बस्दिउँ र घटाइ मनाइ बस्दिउँ धेकी। जाणन्ना, पढन्ना, लेख्न्ना त आफ्नो जिन्दगी बनाउन। नाइ, नाइ, तसै गरन्ना भने, त्यो जसो गालो उसो पालो ल, म के गर भन्ने। जसो गालो उसो पालो, तसैमा निको गद्दा निको होलो, गट्टो गद्दा गट्टो होलो। निको गरन्ना त आहा भन्नु गरिदिउँ लो, गट्टो गर्दैन त म खाइ के भन्ने देखि। तसै छ।
कान होला माटो
यस वेदना आहा भन्नु गर्दै हुनुहुन्थ्यो क्या, निकी निकी कुरा गरे, निकी निकी कुरा क्या, कि क्या भन्ने कति कुरा छाप्या कसैमा आहा गर्दै आहा आइरहेछ ठुलो आइरहेछ, आइरहेछ मेरो डल्लीमा आइरहेछ, डल्ली हुन्छ त आहा भन्नु गर्दै। जसरी मेरा दुङ्गनजानले पगडी बाजु कसरी चिन्ताको काम गर्दो रे तैमा आहा भन्नु गर्दो। तैँले फेरि पगड मेरो दुनियाँ बाँधने नै नै गलत गरेर भ्रष्टाचार गरेर गलत गरेर भनेर त 3 पुस्ता 4 पुस्ता नानीहरू के गर भन्ने नि त 3 जति तल धैदिनेलाई ठुलै मलाई चढाइदिनेलाई हो, 3 पुस्ता तल धैदिनेलाई हो के गर भन्ने आफ्नो जना गर बनाइदियो नानी। आहा के गर भन्ने ठुलै बनाइदियो दुधादेखि बनाइदिएको काम मेरो काममा भइरहेको जति बच्चा आएर निको निको काममा नहुने रे नै नै गलत गरेर हुने निको गरेर आहा भन्नु सुरक्षाकर्मी खाने तोड्छ आहा गर्नु डरिरहेछन् मेरो डल्लीमा आएर डरिरहेछन्। निको गरे गट्टो जन गरे गट्टो गरे कहाँ छन् निको गरे उसलाई कि मलाई भएर आहा भन्नु पर्छ, आहा भन्नु पर्छ, आहा भन्नु पर्छ। कसै भन्नु
ठिकै भेट्यो। अब जेले होला के काम लाग्छ निकाएको त देवता हुनु खबर पुर्याउने के रे उसको त नाना चाह खाइदिला रे।
नाना तातो चाहलाई खाइदिन पछि ठिकै छ। ल ल